Hi guys, so this is the next day. मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ अगाडिको भिडियोमा चाहिँ म चाहिँ भोलि कन्टिन्यू गर्छु भिडियो भनेर। Good morning guys. Guys, मलाई राम्ररी हेर्नु विदाउट मेकअपले नि माछा लिएर आउनुभएको छ। प्र्याक्टिकलमा चाहिँ नाच्ने होइन, थ्योरीमा चाहिँ डान्सको कन्सेप्टहरू कस्तो कस्तो हुन्छ। बजेको कपाल चाहिँ कस्तो राम्रो छ अनि जानु प्र्याक्टिस गर्दै गर्नु। भइसक्यो, यतिको कन्फिडेन्स चाहिँ आउनु पर्यो जिन्दगीमा। सपोर्ट गर्नुभएको छ खाना पकाउनेमा। Hi guys, welcome back to my channel. तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ गाइजहरू, म कस्तो रोए जस्तो देखिन्छु है। मैले मेकअप गरेन भने म रोए जस्तो देखिन्छु। केही छैन, ठिक छ। Welcome back to my channel. म चाहिँ रेजिना पुन, तपाईँहरूलाई आजको च्यानलमा मेरो भिडियोमा स्वागत छ। सो आजको दिन चाहिँ त्यस्तो केही होइन, जस्ट अ नर्मल डे। मैले चाहिँ आज के के गर्छु त्यो देखाउने छु। सायद मैले यो भिडियो कन्टिन्यू भोलि गर्छु होला। मेन कुरा चाहिँ मैले चाहिँ भ्लग गराएको छैन नि त, अनि यसो भ्लग बनाऊँ, फ्रेस हौँ भनेर चाहिँ मैले भ्लग सुरु गरेको। घरमा केही त हुँदैन, म एक्लै हुन्छु घरमा। अहिले त बजे आउनुभएको छ, आज बजे आउनुभएको छ। अब बजेसँग यस्तो गफ गाफ गर्नुपर्ने हुनेछ। अनि त्यही हो गाइजहरू, मेरो रुटिन, डेली बेसिस लाइफमा हुने रुटिनहरू म हजुरहरूलाई सेयर गर्छु। पिम्पलहरू देख्न सक्नुहुन्छ, एकदमै मेरो अवस्था एकदमै नाजुक छ। मलाई देख्ने सबैजना ढल्छन् होला I think यो भिडियो हेरेपछि, किनभने केही छैन कि गाइजहरू। हेर्नु गाइज, मलाई राम्ररी हेर्नु विदाउट मेकअप। यो चाहिँ पुरा हातहरू पुरै कालो भइसकेको छ। अब नुहाउने भनेको आज चाहिँ कस्तो मौसम नि पानी पर्ला जस्तो गरिरहेछ। अनि होस्, बरु पानी परे नि बरु आनन्दै हुन्छ। कति भयो पानी नपरेको नि होइन। अनि त्यही हो, म चाहिँ के के गर्छु हजुरहरूलाई देखाउने छु। सायद मैले यो भिडियो आजै त इन्ड गर्दैन होला, म भोलि पनि बाहिर निस्किने काम छ मेरो, काम त छैन, जस्ट मलाई चाहिँ बाहिर हेर्नु मन छ म, किनभने म कतै गएको पनि छैन घुम्नु, केही गरेको पनि छैन। अनि why not, म एक्लै भए पनि म भिडियो गराउँछु, यो भ्लग चाहिँ एक्लै भए पनि म बनाउँछु भनेर यसरी मैले भ्लग सुरु गरेको। र आँखामा डार्क सर्कलहरू कति धेरै आएको छ, म सुतेको पनि छैन गाइजहरू। यस्तै छ जिन्दगीमा, के के हुन्छ हेर्दै जानु होला। अहिले चाहिँ पानी परिसक्यो गाइजहरू, अब पानी पर्यो भने पनि हुन्छ। अब आज त म कहीँ पनि बाहिर जाने भएन, पानी पर्यो होइन। ए लाइन पनि छैन। अनि के के हुन्छ हेर्दै जानु होला। अहिले ट्युसन पढाउनु छ केटाकेटीहरूलाई, ट्युसन पढाइसकेपछि चाहिँ म बाहिर निस्केँ भने ठिक छ, निस्केन भने चाहिँ म यो भिडियो भोलि कन्टिन्यू गर्छु। त्यही हो गाइजहरू। बजे हाई,
त्यस्तो भएको त।
के घाम गयो? हाई भन्दैन न, हाई हाई भन्नु न छिटो कि हातले हाई।
हाई। हाई।
म चाहिँ मेहेन्दी लाउने हो भन्नु न।
म त मेहेन्दी लाउने हो।
यहाँ चाहिँ कलर छ। इज आसी लाउनु त म चाहिँ अब त चोरायो भने त छ्याप्प।
कति ठुलो लागेको धान।
ल यहाँ थोरै मात्र आधा काटी हुन्छ। यसको कति चाँडो कालो भइसक्यो।
सानो गएको।
यो सेतो पार्टमा चाहिँ लगाइदिएर अब बजै चाहिँ राम्री चट्ट परेर राम्री है बजै। प्यान्टहरू लगाउनु हुन्थ्यो कि हुन्थेन नि? ला छैन। गाइस, मेरो मम्मीको मम्मी है, मेरो मामा घरको बजै अन्डर रक हो कि हाम्रो बजै त फेरि यहाँ पुरा कलर लगाएर पुरा राम्री हुने भन्नुभएको छ। यो भन्नु न, यो यो यता हेर, यो।
यो। यो।
यसरी हात नि गर्नु न, यसरी यसरी। गाइजहरू भन्नु न, भन् गाइजहरू।
गाईहरू।
सब्सक्राइब भन्नु न।
सब्सक्राइब।
सब्सक्राइब गरिदिनुहोस् ल भन्नु न।
सब्सक्राइब गर्नु ल।
हाम्रो चाहिँ कलर लगाएर सकियो कार्यक्रम, कलर लगाउने। अनि लुक गाइस, यहाँ बजेको कालो लागेको छ यहाँ। मेरो हातको स्थिति अहिले यस्तो छ। लुक गाइस, कालो। यो छतहरू पनि एकदम फोहोर भएको छ। यो छतको लागि त एक दिन टाइम निकालेर बढाल्नु पर्ने हुन्छ। सो अहिले चाहिँ म चाहिँ जान्छु। आजको वेदर चाहिँ एकदमै त्यो घाम के घाम नि लागेको छैन, अलिअलि लाग्यो। सो गाइज, आज चाहिँ बजै नुहाउनेको दिन पानी पर्यो होइन, अनि त्यही पनि बजै आछु आछु भन्दै नुहाउनु नुहाएर निस्किनु भयो। अनि अब चाहिँ बजैलाई चाहिँ तातो पानी दिनुपर्ने हुनुहुन्छ। यो बजैको कपाल चाहिँ यस्तो चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। बजै ह्याप्पी, बजै खुसी लाग्यो।
खुसी लाग्यो।
यहाँ चाहिँ फुल यस्तो मजाले फक्रेको छ नि होइन। अनि यो चाहिँ मेरो दिदीले मेरो बर्थडेमा दिएको हो। यहाँ छ हाम्रो लोकल अन्डा। अनि यता चाहिँ मैले चाहिँ चाउचाउ बनाउनु लागेको खाजा मलाई। अनि चाहिँ मलाई बजैले चाउचाउ खाने पैसा लाऊ भन्दै हुनुहुन्थ्यो, तर यो चाहिँ मम्मीले, मैले पहिल्यै भनिसकेको थिएँ कि मम्मीलाई चाउचाउ ल्याइदिनु भनेर। मेरो चाहिँ यहाँ ट्युसन क्लास सुरु भइसक्यो, अहिले 5 बज्यो। ल सबैले हाई भन ल। 5 class, 1 class, 2 class. So guys, अब चाहिँ म चाहिँ उनीहरूलाई पढाउँछु अनि त्यसपछि म यो भ्लग भोलि कन्टिन्यू गर्नेछु। बाई बाई गाइज, मेरो हालत यस्तै छ, म बिरामी भए जस्तो देखिरहेको छु। अहिले चाहिँ 8 बजिरहेको छ अनि मैले चाहिँ यहाँ चाहिँ केराउको साग पकाउनु लागेको। मेरो चाहिँ ड्युटी हो क्या गाइजहरू, बिहान उठ्यो अनि त्यसपछि उठेर चियासिया बनायो, पूजासुजा गरेर चिया बनायो, खाना पकायो। त्यसपछि कहिले चाहिँ ड्याडीले भाँडा माझ्नुहुन्छ, कहिले चाहिँ मैले माझ्छु। अनि हामीहरू चाहिँ त्यसरी गर्छौँ। आजभोलि चाहिँ ड्याडी हुनुहुन्छ नि त, अनि त्यही भएर हामीहरू चाहिँ काम डिभाइड गरेर गर्छौँ। म एक दिन तपाईँहरूलाई मेरो सुरुदेखि बिहानदेखि बेलुकीसम्मको सबै रुटिनहरू देखाउँछु। आज त अब यस्तै भयो, यो भिडियो त अलि मेस हुन्छ किनभने मलाई चाहिँ भ्लग गर्नु मन लागेर भ्लग गरिरहेको छु होइन। अनि मेरो ड्याडीको इन्ट्री भएको छ, के लिएर आउनुभएको
फिस टुडे?
हो? ए मैले त सही टाइममा भ्लग सुरु गरेको त भनेपछि अब चाहिँ ड्याडीले चाहिँ माछा पकाउनुहुन्छ।
यो चाहिँ लोकल अर्ग्यानिक माछा हो क्या।
आज चाहिँ गाइजहरू तपाईँहरूले हाम्रो एकदमै अर्ग्यानिक भिडियो देख्नुहुन्छ, किनभने चाहिँ मैले आज पुरै भिडियो सही टाइममा भ्लग सुरु गरेको छु कि आज ठ्याक्क मैले भ्लग गर्नेको दिन ड्याडीले पनि माछा लिएर आउनुभएको छ। कहाँबाट लिएर आएको हौ?
यो गाउँको हो का, गाउँको प्योर अर्ग्यानिक हो हाम्रो त सबै।
हेर्नु त त्यहाँ पानी बुझेको।
पसलमा पनि पुरै अर्ग्यानिक हुन्छ होइन, यहाँ पनि पुरै अर्ग्यानिक।
हाम्रो चाहिँ बुङ्गुर पसल पनि छ, कस्मेटिक पसल पनि छ गाइजहरू, तपाईँहरू आउन सक्नुहुन्छ पेन्सिङ क्याम्प। आज चाहिँ म चाहिँ ड्याडीले माछा बनाएको भिडियो हाल्नेछु। सबैको आफ्नो आफ्नो छ है गाइजहरू। यता चाहिँ आमा छोरी भएर आज कति पछि भेट भएर गफ गर्दै, यता आमा छोरीको गफ छुट्टै छ, यता अब बाबा र छोरीको चाहिँ छुट्टै हुन्छ खाना पकाउने। यता अब गाइज मैले गाजल लाउनै पर्ने हो त आँखामा।
के हो यो?
हामीले चाहिँ यसरी पकाउनु पर्ने हुन्छ टक्क लाएर।
हल्का नुन लगाउने,
ओ सेट लाइन गयो,
त्यसपछि स्पाइसी कति पऱ्यो यार।
रुक्ने लाइट बाल्छु, लाइन गएर के गाइजहरू।
त्यसपछि हल्का स्पाइसी दिउँ,
खुर्सानी हाल्नु भएन, खुर्सानी पनि छ के त्यहाँ।
स्पाइसी, त्यसपछि हल्का हल्दी हाल्यौँ।
यसरी मोल्नु पर्छ अरे ड्याडीले भन्नुभएको। ड्याडीको
नुन टु हेन यो
लाइनै छैन कि गाइजहरू, कस्तो लाइन गएको। ए बिचरा माछाहरू।
फ्राई गरेको राम्रो हुन्छ क्या।
यता चाहिँ ड्याडीको छुट्टै छ है आफ्नै। गुड मर्निङ गाइज भन्नु न, भन्नु ल गुड मर्निङ गाइज भन्नु।
Good morning guys.
guys Good morning guys भन्नु त अलि साह्रो।
Good morning guys.
अनि रोटी र चिया खाँदै हुनुहुन्छ। मैले चाहिँ बजैको कपाल सपाल गरेर बजै राम्रै हुनुपर्छ गाइजहरू। हेर्नुहोस् मैले हिजो कलर गरिदिएको थिएँ नि त, यस्तो राम्रो बजैको कपाल चाहिँ कस्तो राम्रो छ। अनि के अरे अझ कति लामो थियो बजैको कपाल है बजै। गुड मर्निङ गाइज, आज चाहिँ मम्मीले चाहिँ यहाँ कोदोको रोटी बनाउँदै हुनुहुन्छ। अनि जुन चाहिँ मलाई मन पर्दैन, सबै मनपर्छ तर मलाई कोदोको रोटी मन पर्दैन, तर म खान्छु। अनि यता चाहिँ हाम्रो चिया भइसकेछ, यता चाहिँ बाबाले खाँदै हुनुहुन्छ, ड्याडीले रोटी, मुलाको अचार अनि हनी अनि दुध खाँदै हुनुहुन्छ। ल हेर यहाँ चाहिँ अब रोटी यसरी खानुपर्ने हुन्छ।
ल, अब मेरो काम सिद्धियो रेजु। अब फटाफट तिमी एक्लै भयो भने जति पनि गर्छौ। चना र आलुको तरकारी बनाऊ, बाब बजेलाई भात भयो, अब हामीलाई साग भुटो सिद्धियो। म गएँ अब खाएर।
ओके, मम्मी र ड्याडी चाहिँ अब पसल जानुहुन्छ, मैले खाना पकाउनु पर्ने हुन्छ गाइजहरू।
आफ्नो काम।
यहाँ चाहिँ मेरो तरकारी हुँदैछ। Hi guys, so this is the next day. मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ अगाडिको भिडियोमा चाहिँ म चाहिँ भोलि कन्टिन्यू गर्छु भिडियो भनेर। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ यहीँबाट कन्टिन्यू गरिदिएँ। अनि तपाईँहरूले मलाई रेडी भएको देखेर थाहा पाइसक्नु भएको होला, आज चाहिँ मेरो चाहिँ टिकटकको लागि भिडियो गराउँदैछु, डान्स भिडियो। अनि अहिले चाहिँ 4 बजेको छ, म चाहिँ नुहाएर कामसाम सकेर चाहिँ अहिले रेडी भएको छु। अनि अब चाहिँ मलाई एकदम ढिलो भइसक्यो भन्नाले मेरो ट्युसन चाहिँ 5 बजेदेखि। अनि तपाईँहरूले गाइजहरू मेरो मुखमा स्माइल देख्न सक्नुहुन्छ। हिजोको भिडियोमा चाहिँ अलि म चाहिँ कस्तो रोए जस्तो न कस्तो न कस्तो देखिरहेको थिएँ, तर डान्स भनेपछि चाहिँ मेरो मुखमा चमक आइहा आया आइहा आया आइहा आया। My God, dance भनेपछि चाहिँ मेरो मुखमा चमक आइहाल्छ। त्यही भएर चाहिँ तपाईँहरूले मलाई चाहिँ ह्याप्पी रेजिना देख्नु भएको छ। अनि अब चाहिँ म र ड्याडी नाच्छौँ, अनि त्यसपछि एउटा टिकटक भिडियो बनाएर म चाहिँ ट्युसन पढाइहाल्छु। त्यही हो गाइजहरू, जानु प्र्याक्टिस गर्दै गर्नु।
I, Mister Home from
भयो हौ ड्याडी।
Baglung.
So guys, अनि चाहिँ यस्तो हुनुपर्ने क्या गाइजहरू, पढाइ।
के? म जान्छु अब, मम्मीले गाली गर्छ।
अनि यस्तो भइदियो हुन्थ्यो कि बरु चाहिँ पढाइको ठाउँमा चाहिँ बरु डान्सको बुक भइदियो हुन्थ्यो भन्ने जस्तो हुन्छ मलाई, किनभने प्र्याक्टिकलमा चाहिँ नाच्ने होइन, थ्योरीमा चाहिँ डान्सको कन्सेप्टहरू कस्तो कस्तो हुन्छ त्यो बारेमा हुनुपर्ने क्या गाइजहरू। त्यही हो, अब चाहिँ म चाहिँ टिकटक बनाउँछु। तपाईँहरूले चाहिँ मलाई चाहिँ टिकटकमा नि फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, म साइडमा राखिदिन्छु। अनि जे होस्, मैले चाहिँ टिकटकमा चाहिँ एकदमै धेरै माया पाएको छु, त्यसको लागि चाहिँ म चाहिँ एकदमै ग्ल्याड फिल, अनि त्यसपछि एकदमै ह्याप्पिएस्ट रेजिना भएको छु। या गाइज, त्यही हो, अब चाहिँ हामी टिकटक बनाउँछौँ, लास्टसम्म हेरिदिनु होला। अनि हिजोको भिडियो देखेर चाहिँ एकदम तपाईँहरू पनि ओल्यासै हुनुभएको थियो होला, तर आज चाहिँ म चाहिँ एकदमै फुल इनर्जीको साथमा आएको छु। त्यही हो, अब चाहिँ हामीहरू जान्छौँ है बनाउन। अब चटपट खानु जानु लागेको, एक्लै एक्लै जाँदैछु गाइजहरू। लाइफमा फर्स्ट टाइम त होइन, म सधैँ एक्लै नै हिँडिरहेको छु। आज पनि जान्छु। आज चाहिँ मलाई ड्याडीले सपोर्ट गर्नुहुन्छ खाना पकाउनेमा। सो गाइज, म चाहिँ अब चटपट खान जानु लागेको। यो बत्तीले साह्रै धोका दिएको छ हेर्नु त है। अब चाहिँ मलाई चाहिँ ड्याडीले सपोर्ट गर्नुभएको छ खाना पकाउनेमा। म चाहिँ अब चटपट खाएर आएर, त्यही हो, चटपट खान जान्छु। अलि माथि 5 मिनट लाग्छ होला। को जिन्दगीमा पहिलोचोटि त होइन, तर जे भए पनि एक्लै चाहिँ अब धेरै बानी बसाल्नु पर्ने हुनेछ। तिम्रो ख्याल एक दिन म गर्नेछु आँखा, प्लिज नरिसाउ ल। सो गाइज, अब चाहिँ रात परिसक्यो, ढिला हुन्छ, अनि बजै नै आउनुपर्छ। बजैले फेरि राति राति निस्क्यो भन्नुहुन्छ। म चाहिँ गएर खुर्र गएर खुर्र आउँछु, किनभने क्रेभिङ भएको छ मलाई चटपटेको। 5 दिन भयो घरदेखि ननिस्केको गाइजहरू। 5 दिन नै होइन, त्योभन्दा अगाडि इक्जाम थियो, अनि म कतै गएको छैन। ल बजै आउनुभयो, म चाहिँ चटपट खानु गएको ल, पैसा खै। ल म चाहिँ अब जानु लागेको। यस, एक्लै चप्पल सप्पल लगाएर रेडी भइसकेँ। यतिको कन्फिडेन्स चाहिँ आउनु पर्यो जिन्दगीमा। त्यही हो गाइजहरू, see you in next video, bye bye. So guys, म चाहिँ अहिले हिँडिरहेको छु एक्लै है, एक्लै गाइजहरू, एक्लै हावा खाँदैछु यस्तो। बल्ल कति दिनपछि निस्केको नि। Guys, I am here right now. म चाहिँ चटपट खाने ठाउँमा आइसकेँ। कोही पनि छैन यता। सागर हुनुहुन्न। ल हाई भनिदेऊ न त बहिनी। लजाएको हो क्या? हामी चाहिँ यहाँ टक्क यहाँ छौँ गाइजहरू। धेरै दिन भएको थियो यहाँ नआएको।
गाइज, यत्तिको एक्लै आएर यत्तिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ जिन्दगीमा। जिन्दगीमा सबै चिजको एकदमै कन्फिडेन्स हुनुपर्छ लाइफमा। सो गाइज, अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। मजाले खाइयो पानीपुरी पनि। ऊ चाहिँ मेरो भिडियोमा देखिन्न अरे, मैले त खिचिदिइसकेँ। गाइज, हेर्नुहोस्, म यस्तो दुर्गम ठाउँमा बस्छु। म एकदम साह्रै पीडित छु। छि छि छि।